हेलो साथीहरू, सबैलाई नमस्कार छ। आज म एउटा रमाइलो दृश्य देखाउन गइरहेको छु हजुरहरूलाई। हेर्नुहोस्, यो एउटा हाम्रो गाउँको यो एउटा मन्दिर हो, यो पर्यटकीय स्थल यो देखाउन गइरहेको छु। हजुरहरूले हेरेर साथ दिनुहोस् है। हेर्नुहोस्, यहाँबाट यसरी यो ठाउँमा जान सकिन्छ। यो ठाउँमा गएर रमाइलो दृश्य हेर्न सकिन्छ साथीहरू। यसरी आहा, कति रमाइलो रहेछ हेर्नुहोस् त। यो माथि जाने बाटो हो, एकदमै सुन्दर छ, राम्रो रमाइलो छ है। हेर्नुहोस् साथीहरू, यसरी यो रमाइलो दृश्य देखाउन चाहे हजुरहरूलाई। यताको दृश्य यसरी हेर्न सकिन्छ। हेर्नुहोस्, हरियाली वन जङ्गल, यो पनि वन जङ्गल हो। हेर्नुहोस्, यस्तो डाँडा काँडा हरियाली वन जङ्गल यहाँ यो यस्तो रहेको छ। यो मन्दिर हो। हेर्नुहोस्, यो मन्दिर रहेको छ। यहाँबाट हामी देख्न सक्छौँ। यो तलको देखिने चाहिँ भाग सुर्खेत हो, यो चाहिँ गोठीकाँडा हो। यो देखिने भाग यो गोठीकाँडा है। एकदमै राम्रो सुन्दर देखिएको छ। यो डाँडामा हो, एकदमै डाँडामा है। हेर्नुहोस्, यो अगाडिको डाँडाहरू कति राम्रो छ। अनि यो रमाइलो दृश्य, यो बिजुलीको लाइनहरू पनि यसरी आएको छ यता। यो देखिने भ्यू टावर हो। हेर्नुहोस्, यो भ्यू टावरको दृश्य यही हो। यहाँदेखि जाने है, माथि देखिने यो भ्यू टावर हो। यो यहाँदेखि जानुपर्छ। हेर्नुहोस्, यहाँदेखि है, फेरि गाडीहरू हिँडिरहेका छन्। यो पारीको देखिने भ्यू टावर हो। भ्यू टावरभन्दा पारी दृश्यहरू देखिएका छन्, सुन्दर दृश्यहरू एकदमै राम्रो छ। हेर्नुहोस् है, पारीका डाँडा काँडाहरू यसरी देखिएका छन्, हरियाली वन जङ्गलहरू यस्तो देखिएको छ है साथीहरू। यहाँबाट फेरि हामी यसरी झर्छौँ है। यो तलतिर झर्ने बाटो हो। यसरी यो तलतिर झर्ने बाटो हो, यसरी झर्ने हो यहाँ।
ल, यो एउटा चाहिँ एकदम राम्रो रमाइलो दृश्य हामीले देखाएका छौँ। यो पारीको गाउँ पनि अलिक सुन्दर देखिएको छ।